केपी ओलीले राजीनामा दिनुभयो, रिपोर्टिङ गरिएको थियो 12-13 हजार मान्छे आउँछन् भनेर, सुरक्षा व्यवस्था फितलो बनाइएको थियो। निषेधित क्षेत्र कसले तोड्यो, किन तोड्न लगाइयो, प्रहरीले किन स्ट्रङ सुरक्षा दिएन, हाम्रो सिंहदरबार जल्दा सेना किन टुलु टुलु हेरेर बस्यो, हाम्रो सर्वोच्च जल्दा सेना किन टुलु टुलु हेरेर बस्यो, सदन जल्दा किन हेरेर बस्यो? सिंहदरबार जलाउने आफ्नो श्रीमतीले सरकारी गाडी दुरुपयोग गरेर बिदाको दिन चढे बापत प्रहरीले सोधखोज गर्दा सिंहदरबार जलाउँछु भनेर लुसिफरले किन भन्यो अनि सिंहदरबार किन जल्यो? यसको हिसाब किताब हामी खोज्छौँ हामी। 24 गते हाम्रो सारा राष्ट्रिय सम्पदाहरू किन जलाइयो, किन ध्वस्त पारियो, औद्योगिक प्रतिष्ठानहरू किन जलाइयो, व्यक्तिका घरहरू किन जलाइयो? केपी ओलीको राजीनामा मागेको होइन, केपी ओलीले थप क्षति नहोस् भनेर राजीनामा दिनुभयो त किन जलाइयो? यसको खोजी नीति हुन्छ। राष्ट्रिय लुसिफरहरू, दलालहरू, मतियारहरू लगभग हामीले चिनिसक्यौँ। अब यसको मालिकको पनि खोज्ने अभियान हो यो चुनाव। हामी खोज्छौँ यसपालि।